पारेर यस्तो टक्क लाएर यस्तो मजा। आमा हो, निउरो त एउटा पनि टिपेको छैन अहिलेसम्म। अघि नै जुगा भने यति धेरै कोही खाइरहेछ कोही। यहाँ पानी त आइरहेछ, यो बर्खाको मूल फुटे पानी त होला। के चाहिँ खाने तिर्खा लाग्यो, के खाइदिन्छु म त। यस्तो खायो भने तिर्खा पनि लाग्दैन अहिले। नमस्ते सबैजनालाई, म कपिला घले, तपाईँ हेर्दै हुनुहुन्छ कपिला घलेको युट्युब च्यानल। कपिला घलेको युट्युब च्यानल हेर्ने सबै मेरो प्यारो प्यारो दर्शक बिनहरूलाई एकदम मुटुदेखि मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म र नानी फुपू चाहिँ हामी दुईजना चाहिँ निउरो टिप्न जाँदैछौँ। बेसी आइपुगेको छ। अनि हामी चाहिँ यो बेसीको जङ्गल जङ्गलमा चाहिँ निउरो टिप्न भनेर हिँडिरहेछौँ। त्यो पारिको झरना नि कस्तो राम्रो देखाएको छ, देख्न सक्नुहुन्छ, दुईवटा झरना रहेको छ। अनि यता देखाउनुहोस् त, यता चाहिँ हाम्रो मामा सीताबहादुर बाबाको परानी खुर्सानी रहेको छ, डल्ले खुर्सानी टक्क लगाएर वहाँदेखि वहाँ तलसम्म। अनि यता नानी फुपू हुनुहुन्छ, हामी दुईजना छौँ र हामी दुईजना अब लाग्यौँ के अरे निउरो खोज्न जङ्गलतिर। अनि भरे सिस्नो कहाँ नचाहिए अहिले, ए अल्लो, अल्लो पनि के अल्लोको त्यो मुन्टा मुन्टा फुल फुल्न लागेको त्यो पनि बेसी सिस्नोसँग मिसाएर खान्छ नि त हामी त, बेसी मिठो हुन्छ। हेर्दै गर्नुहोला। हिँड्दैछौँ। के अरे निउरो चाहिँ अहिलेसम्म भेटाएको छैन, मान्छे यता हिँड्दैछौँ। ऊ त्यो झरनालाई हेर्दै हेर्दै हिँडिरहेको छौँ। सम्झना पुग्यो उता पुगिसक्यो। कति बेला हो, कहाँ हो निउरो? पहिला पहिला आउँदा कति पाउँथ्यो, आजभोलिमा दिनदिनै आउँछ भन्छ, खै पाउँछै पाउँदैन हो निउरो पनि। यो चाहिँ पहिलाको अलैँची वन हो कि, हामी चाहिँ अलैँची वन भन्छ होइन। हामी सानो सानो हुँदाखेरि चाहिँ सेभ the चिल्ड्रेनले कि कसले हो, हाम्रो सानो मम्मीहरू हुँदाखेरि चाहिँ सामानहरूलाई अलैँची रोप्न दिएको थियो कि यहाँ जङ्गलमा त्यो बेलामा। अनि त्यही भएर हामी चाहिँ अहिले पनि यो वनलाई चाहिँ अलैँची वन भनेर चिन्छौँ है। निउरो त एउटा पनि टिपेको छैन अहिलेसम्म। अघि नै जुगा भने यति धेरै कोही खाइरहेछ कोही आइरहेछ। अबि नि खासमा निउरो चाहिँ यस्तो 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 टिप्ने हो होइन गाइस, यस्तो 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 भएको यो छ नि, यो यस्तो, यो चाहिँ निउरोहरू हो नि त, यस्तो यस्तै टिप्ने हो, यस्तो कुद्रुक्क भएको यो ढाङ्ग्रो ठोक्ने उयो जस्तो भएको, ङस्यो जस्तो भएकोहरू टिप्ने यस्तो यस्तो। निउरो चाहिँ यस्तो हुन्छ, यो सबै टिप्ने हो होइन। यिनीहरू सबै निउरो हो।
जाने मजाले आउँदो रहेछ। निउरो पनि मान्छे दिनदिनै टिप्न आउँछ, आफ्नो आफ्नो भाग पाउँदो रहेछ। तर पाउनु चाहिँ एकैछिनमा मैले यत्रो बनायो। मैले पन्जा लाउनु कारण चाहिँ त्यहाँ सिसोहरू फार्नुपर्छ अनि पोल्छ भनेर लगाएको है। फेरि देख्यो यस्तो मजाले भलिरहेको छ। हाम्रो चाहिँ निउरो चाहिँ यो चाहिँ बेसीको निउरो हो, यो चाहिँ बर्खामा पाइन्छ है। लेकाली निउरो पनि हुन्छ, त्यो चाहिँ धुपमा पाइन्छ। अब हामी यही पाखाभरि खोज्दै जान्छौँ, धेरै तल जान्नौँ। एकैछिनमा मैले यत्रो बनायो, डोकोभरि भरेर लानुपर्छ। ल सम्झना फुपूले अघि नै यस्तो टिप्नु भएछ। ए कस्तो राम्रो भइरहेको, यस्तो टिप्ने हो, यस्तो पारेर यस्तो टक्क लाएर कस्तो मजा भइरहेको नि। ए यहाँ झन् कति धेरै म यो माथि हाल्छु अनि यसो गरेर टिप्छौँ। त्यो ट्याक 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 भाँच्छ है। ल अब माथि माथि टिप्दै जाने, तल दरौन्दीमा आइपुग्यो नि। अब आउँदा आउँदा क्या अहिले चाहिँ ओह्रालो चाहिँ मजाले निउरोको त्यो झोकमा सर आयो। अब निउरो भारी पुगेपछि माथि उकालो कसरी चढ्ने भन्ने चिन्ता लागिसक्यो मलाई अघि नै। उकालै छ नि त। ए अब यत्रो टिपेर ल्यायो, यत्रो भयो।
टिपिरहेको छौँ है हामी। एकछिनमा यति टिपेँ मैले, आँखा एकछिनमा मैले यति टिपेँ एकैछिनमा। अब त भारी पनि पुग नपुग हुन लागिरहेछ। ओ my God, सधैँ यही निउरो टिप्दै बेच्दै खाने पर्ने भएदेखि त नसक्ने रहेछ गाँठे। निउरो त यति त पायो, पाउन त लोत भइसक्यो। उकालोमा गर्मी त्यस्तै, पानी तिर्खा लागेर त्यस्तै, पानी त खै यहाँ एकछिन यो जङ्गलको छेउमा बिसाउन आएको, यहाँ पानी त आइरहेछ, यो बर्खाको मूल फुटेको पानी त होला। के चाहिँ खाने, तिर्खा लाग्यो, यही खाइदिन्छु म त। तिर्खा मेट्यो। यति छ पानी आइरहेको चाहिँ यस्तो गरेर। हो my, सिकिस्तै भयो, सिकिस्तै। अनि थु लास्टै लोतै भइसक्यो यार। निउरो चाहिँ फुपूले धेरै टिप्नु भएछ। डोको पनि ठुलो, मेरो डोको पनि सानो। निउरो यहाँ खनाएर हामी भारी मिलाइरहेछौँ। यो चाहिँ खाजा ल्याएछ। अनि यति चाहिँ टिपेछ है टिप्न त, तर दिनदिनै जान्छ क्या मान्छेहरू टिप्नु, अनि पाउँदैन होला भनेको, तर मैले भनेको फुपूलाई, फुपूले पाउँदैन भनेको थियो। आफ्नो आफ्नो भएको पाइहाल्छ नि। हिजो उसले अर्को मान्छेले आफ्नै भएको टिपेर लग्यो भने कि आज पनि यति त पायो, फेरि भोलि अर्को मान्छे नै आउँछ। यो यस्तो यस्तो भएको हामीले छोडेको छ नि त, यस्तो यस्तो भएको आज रातभरिमा फेरि पलाउँछ क्या, फेरि भोलि जाने मान्छे टिप्न पाउँछ। यत्रो फाँडको जङ्गल सबै चार्यो, कम्ती त चारेन। पानी पनि यहाँ घोक्नु पनि नमिल्ने ठाउँमा यस्तोमा घोप्टो गएर खायो। अनि फेरि झोला पनि ल्याएको छ अर्को पनि, फेरि यो चिम्लाको नला चिम्ली पनि ल्याएको छ फेरि, झुङ्गा लगाएको चिम्ली। अहिले के अरे सिस्नो र त्यो अल्लो टिप्नुपर्छ भनेर मान्छे थाकिसक्यो अघि नै, यो पनि मिलाएर लानु पऱ्यो नि त, टाउको एकातिर पुच्छर एकातिर गरेर। लास्टै थाक्यौँ ले, आधाको आधा बाउ भने जस्तै भइसक्यो ले। वाउ, तरकारीको पातमा एउटा कुरा चाहिँ मलाई यहाँनिर आएर इमोसनली के त्यो एकदम मन छुने चाहिँ के कुरा याद आयो भने, सानो छँदाखेरि चाहिँ यो चाहिँ यहाँ माथिबाट तलसम्म ढाब हो क्या हाम्रो, बेसीको ढाब, खेत रोप्ने के धान रोप्ने ढाब हो, खेत रोप्ने धान रोप्ने खेत। अनि हाम्रो बाजे हुँदासम्म मात्रै रोप्यो है, बाजेले हुँदैछ, बाजेले बल पुग्नेसम्म मात्रै रोप्यो, त्यहाँबाट छोडिदियो कि हामीले, बाजेले छोड्न नसक्ने भएपछि। अनि यो पुरै यो ढाबमा यति धेरै सम्झनाहरू छ नि मेरो होइन। सानोमा अलि सानो हुँदाखेरि चाहिँ दौडेर यहाँ मेला के अरे खेतालो लाएर यहाँ रोपाइँ हुँदाखेरि चाहिँ हाम्रो चाहिँ त्यो सानो सानो हरियो कलरको एउटा फट्याङ्ग्रा हुन्थ्यो, त्यो समात्थ्यो है। चाहियो न तङ्नुङ पुङ्री, तङ्नुङ पुङ्री भन्थ्यो हामी चाहिँ, हरियो हरियो हुन्थ्यो, त्यो समात्थ्यो खुब। अनि गङ्गडा समात्थ्यो, अनि त्यो पा जस्तै हुन्छ तिन्याङ भन्छ सानो सानो, खुब समात्थ्यो अनि यसरी खेल्थ्यो क्या यहाँ यो ढापमा खेत रोप्ने बेलामा। अनि अलिक जब अलिक ठुल्ठुलो भयो तब चाहिँ बोजूसँगै खाजा बोकेर आउँथ्यो है यो मेलोको लागि। अनि यहाँबाट बेलुका अनि धान धाइ हालिसके पछाडि धान बोकेर लस्करै माथि गाउँ जान्थ्यो। यो त बेँसीमा भयो नि त। अनि बेलुका नि त्यहाँ मतलब एक किसिमको भोजै खान्थ्यो भनौँ न धान भित्राको दिनमा चाहिँ। अनि मान्छेहरू सबैजना मेलाको मान्छे सबै धान बोकेर जान्थ्यो। अनि धान धेरै भएको बेलामा चाहिँ हाम्रो बाजे यस्तो खुसी भएर उफ्रिनुहुन्थ्यो, मतलब खुसी व्यक्त गर्नुहुन्थ्यो। धान कम भएको वर्ष चाहिँ बाजे चाहिँ अलिकति झोक्रेर बस्नुहुन्थ्यो होइन। त्यही धेरै याद आयो क्या आज धेरै पछि आफ्नै पुरानो खेतबारीमा आयो नि त। अहिले चाहिँ यो रुख काटेर सफा पारेको छ। अनि यो चाहिँ ढाप हो। अनि म चाहिँ यहाँ पानी भर्थेँ क्या, यहाँ मुहान थियो है एउटा, यहाँ तल नै एउटा मुहान थियो। अनि यहाँ पानी भर्दै पानी पुऱ्याउने गर्थेँ म चाहिँ। आज चाहिँ अब खेत रोप्ने भयो, राम्रो मुहान हुने यस्तो छ है। यहाँ ठुलो यस्तो बनाउनु भएछ। अनि सम्झेर आउँदाखेरि चाहिँ कस्तो नरमाइलो पनि लाग्यो। धेरै पछि आफू खेलेको, आफ्नो बालापनमा आफूले यहाँ काम गरेको ठाउँ, अनि यही माटोमा खेलेर हुर्केको ठाउँ, यहीँ भएर पनि आउँदैन नि त। अब खेत त छोडेपछि आउँदै आउँदैन। त्यही भएर आज चाहिँ इमोसनली एकदमै त्यो एक किसिमको हुन्छ नि यो खेतसँग, यो ढापको खेतसँग जुन अट्याचमेन्ट जुन थियो त्यो चाहिँ आज एकाएक मनमा याद आयो क्या दिमागले, अनि नराम्रै लाग्यो। अब यहाँ पानी खान्छौँ, खाजा खान्छौँ। खाजा त केही छैन, बिस्कुट ल्याएको छ। अनि खाएर हामी अब सिस्नु टेपेर जाने भनेको छौँ। बल्ल 1 बजे रहेछ है, बिहान खाना खाएर आएको थियो। हेर्दै गर्नु होला।
哎，
यसरी खान्छ क्या हामी कहिले कहिले, मिठो हुन्छ पानीले भिजाएर खाँदा पनि। यस्तो खायो भने तिर्खा पनि लाग्दैन अहिले।
我妈娘来这样哎。
हो यसो गरेर यसो गरेर खानुपर्छ कि है। अलिअलि माटो आइरहेको छ किनकि हामीले भर्खरै यो खनेर मतलब हातले यसो कोतारेर बनाएको नि त। कल्पना दिदीले भन्नुहुन्थ्यो हामी प्रकृतिमा जन्मेको मान्छे, प्रकृतिमा बिलाइ जानुपर्ने मान्छे अलिअलि माटो खानुपर्छ, केही हुँदैन भन्थ्यो। अलिअलि माटो आएको थियो, केही हुँदैन। कल्पना त्यो भन्ने मतलब कल्पना।
ओ my God, finally हाम्रो एकदम फ्रेस जस्तै चिसो चिसो हावा आउने चौतारीमा आइपुग्यो। लगाउँछु ब्ल्याउमा प्रभा सिँगुमा प्रभा यहाँ बिसाइरहेछौँ। अनि हामीले चाहिँ सिस्नु पनि टिपेर ल्याएको छौँ। आज त सिस्नु मात्र खाने कि निउरो मात्र खाने, के के पो खाने आज त एकै दिनमा। अनि चौतारीमा एकछिन आराम गरेर बसेका छौँ। Thank you मेरो भिडियो हेरिदिनु भएकोमा। लाइक कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। Bye bye.